आधी युज भयो भने आधी बस्नको लागि हुन्छ क्या, त्यो सबै युज हुँदैन क्या अहिले तत्कालको लागि आउँदाखेरि बस्न आवासको लागि मात्रै पर्यटनको लागि।
छ। त्यस पछाडि अब यसलाई डिजाइन गर्दा यो एडमिनिस्ट्रेसन कोठा व्यवस्थापन समितिको छ, फाइनेन्सियल बस्ने छ, डक्टर पनि छ, दुई तला। यो बस्नको लागि चाहिँ यो बनाएको छ। यो लाइब्रेरी छ, लाइब्रेरी छ, तल्लोमा लाइब्रेरी हो। यो चाहिँ तपाईँको होइन, यो चाहिँ एडमिनिस्ट्रेसन भन्छ कि यो के भन्छ, व्यवस्थापन समितिको बस्ने भनेको छ। यो चाहिँ एउटा छ, एउटा डक्टर रुम पनि छ सुन्नु, त्यो दुईवटा नै हो। यतापट्टि फर्केर भने फाइनेन्सियल छ।
कम्पाउन्ड वालको ठेक्का लगाइसक्यो।
नमस्कार।
नेपाल सरकारका कर्मचारी हुन् तिनीहरू। तपाईँहरूको करार चाहिँ फेरि मेयर आएपछि करार मान्छे थप्या थपै होला नि, थप्या थपै होला नि।
हामी आइकन पहिलाको जुन छ त्यही छ होइन।
ए होइन, कुरा अब वास्तविक हामी नेपाली हौँ, बोल्नुपर्छ के। यो त फेरि यस्ता कुराहरू त फेरि भर्ती केन्द्र हुन्छ नि फेरि।
साङ्गठनिक संरचना।
तपाईँहरूलाई तोकिदिएको छ नि, तोकिदिएको छ, यो दिन यो आउने, यो दिन यो आउने भनेर। 3 बिघा
यो कति किलोमिटरभित्र हो?
तर अब हाम्रो एउटा बडा समस्या चाहिँ के छ भने हामीलाई सरकारले पैसै दिँदैन के, यही समस्या छ क्या। पैसै दिँदैन, पैसा दियो भने सजिलो हुन्थ्यो फेरि।
पैसाको लागि हो सर, प्रदेश सरकारसँग बसेर डाक्टर
भयो भने 10 करोडको हो भने
बहुवर्षमा राख्ने भन्ने कुरा भएको थियो। अनि यहाँका पालिकाहरू छन् नि, जस्तो केराबारी भयो, लेटाङ भयो, यहाँ पनि 1 करोड निर्णय भएको छ, सुन्दर घरेटा भयो होइन।
हामीले पनि 1 करोड निर्णय गरेका छौँ यहाँ भवन सुरु गर्ने हो भने।
यी सबैले मसँग चाहिँ व्यक्तिगत रूपले 50-50 लाख हामी तत्काल चाहिँ दिन्छौँ भनेर 5-7 करोड 8-10 करोड रुपियाँ उठ्ने अवस्था थियो।
18 करोड हो त्यसको वरिपरि होइन। पुरानो मान्छे भरे बेलुका
होइन होइन, गर्न त गरिहाल्छ, गर्न गर्ने हो होइन।
बनेको भवन अहिले आखिर सञ्चालनमा भइरहेको छ।
त्यहाँ बस्ने भनेको चाहिँ सेवा दिने, मिनिमम सेवा चाहिँ टेम्पोररी सेवा दिने।
2-4 वर्ष भवनका लागि पैसा आएन भने पनि अप्ठ्यारो छैन सर, त्यसले धान्ने।
छैन। अब अहिले आउँ त मेरो सर।
भन्दै।